सधैँ हरघडी रोग व्याधि टाढा रहोस्, चित्त शुद्ध होस्, सधैँ मन पनि शान्तैसँग भइदियोस्। बन्धु बान्धवले सधैँ सुखी बनुन्, सत्कर्म गर्नु सदा। किञ्चित दुःख भए सुखै सरहले सम्झिदिनु सर्वदा। शत्रु मित्र बनुन् बढुन् सङ्गीहरू, राग द्वेष टाढा रहोस्। पापै नष्ट होउन् मिलोस्, यस पनि कुत्सित विचार नरहोस्। एवं कामनाले फुलोस् जीवन लौ आँटे चिताको पुगोस्। दिई खान पुगोस्, माग्नु नपरोस्, धनधान्यले पूर्ण होस्। यो भनेको सायद हजुरबा हुनुहुन्छ यहाँ 100 वर्षको, 100 वर्षको हजुरबालाई पनि अझै मेरो कामना हो यो, आयु लामो होस् भनेर। अब हजुरबा आफैले भन्नुभएको, मैले लेखेको। जन्मियो छोरो भनी, जन्मियो छोरो भनी बहुत खुसी भए 100 वर्ष पहिले बुबा। पाँचै छोरी थिए भएन सुतलौ चिन्ता त्यहाँ सर्वदा। खेबाङको डिलमा बहुत विकटमा क्याँ खोलाको गढतिर। मेरो जन्मपछि बसाइँ सरी गए मामाङखे गाउँतिर। मेरो बालपन त्यहीँ बिति गयो, पुरै उमेरको भएँ। सिग्देलकी छोरी हुन् खेबाङ घर थियो, म ज्वाइँ हुने भएँ। आमा बाबु त्यहीँ बिदा गरे, त्यो जेठो छोरो पनि। जाने गई गए लौ म चाहिँ गरिकन दूरदेश परदेशिए। 7 वर्ष बसे त्यहाँ तर पनि यो मातृभूमि मेरो। 35 वर्ष बिते यसै स्थलमा यो कर्मथान भो मेरो। लाग्छ अहिले मलाई यस स्थलमा माया मोह भइगयो। मेरा मान्छे यहाँ उपस्थित हुँदा मन मेरो पुलकित भयो। यहाँ आई मलाई हौसला दिने आफ्ना पराईको पोको। देख्दा लोभ बस्यो अझै मनमा देश दुनियाँ हेर्ने धोको।
हेर्न एकचोटि पढ्यो।
यो बाले भन्नुभयो, मैले लेखेँ, अब मैले लेखेको छु बाका लागि।